नमस्कार, म अर्जुन गेवाली। बेला विशेषमा नवयुवराज हृदयेन्द्र शाहको चर्चा र परिचर्चा विभिन्न जोड र कोणबाट चलाइराखिएको छ। विशेष त आफूलाई गणतन्त्रवादी भन्ने कित्ताबाट भन्दा पनि आफूलाई संवैधानिक राजतन्त्र र राजतन्त्रवादी र राजावादी भन्ने कित्ताबाट यसको सबैभन्दा बढी चर्चा र परिचर्चा चलाइराखिएको देखिन्छ। हुन त यो गणतन्त्र मैले धेरै पटक भनेको छु, यो गणतन्त्र राजाले हृदयेन्द्र नाति राजा, बेबी किङ र सांस्कृतिक राजा दलाई लामा मोडलको सांस्कृतिक राजा अस्वीकार गरेपछि नेपालमा गणतन्त्र सेनाले ल्याएको थियो। विशेष त राजावादी कित्ताबाटै र आफूलाई राजतन्त्रवादी भन्ने कित्ताबाटै र आफूलाई संवैधानिक राजतन्त्रका हिमायती भन्ने कित्ताबाटै पटक पटक 62-63मै राजा ज्ञानेन्द्रले अस्वीकार गरेको नाति राजा अर्थात् हृदयेन्द्र राजालाई किन पटक पटक चर्चा र परिचर्चामा ल्याइन्छ? यसका धेरै विषयवस्तुहरू मैले यसभन्दा अगाडि पनि प्रस्तुत गरेको थिएँ, तर समय र सन्दर्भ अनुसार फेरि पनि यो विषयवस्तु चर्चामा रहेको छ। भर्खर अमेरिकाबाट फर्कनुभएका नवयुवराज हृदयेन्द्रलाई फेरि घुमाउरो रूपमा हैन जुन किसिमले चर्चा र परिचर्चामा ल्याइराखिएको छ, त्यसभित्र त्यही राजा ज्ञानेन्द्रले 62-63मा अस्वीकार गरेको बेबी किङ अर्थात् नाति राजाको षड्यन्त्र लुकेको छ। त्यसकारण यसलाई घुमाउरो रूपमा चर्चा र परिचर्चा ल्याइन्छ। चाहे प्रायोजित अन्तर्वार्ताकारले कुनै कलाकारलाई अन्तर्वार्ता लिएर सोधिएको प्रश्न होस् या त्यसमाथि प्रधानमन्त्री तह र सत्तारूढ पार्टीको महासचिवको तहबाट हैन एउटा नाति उमेरको नवयुवराजमाथि गरेका टिप्पणीहरू यसभन्दा अगाडि सबै सार्वजनिक भइसकेका छन्। हुन त नेपालमा बेबी किङ अर्थात् बच्चा राजा प्रयोग विगतमा पनि भएको इतिहास छ। गिरबाण युद्ध विक्रम शाहकै समयमा जाउँ, गिरबाण युद्ध विक्रम शाहलाई रणबहादुर शाहलाई काशी पठाएर भारदारहरूले यसै गरी बेबी किङको रूपमा प्रयोग गरेका थिए र दरबारमा त्यस खालका भारदारहरू प्रवेश गरे जहाँ गजराज मिश्र र चन्द्रशेखर उपाध्याय जस्ता। तपाईहरुलाई याद होला, कृत्य सुगौली सन्धि जो भयो जसमा राजाले हस्ताक्षर गरेका छैनन्, त्यो कृत्य सुगौली सन्धि बच्चा राजा गिरबाण युद्ध विक्रम शाहलाई राखिसकेपछि दरबारभित्र जब ब्रिटिस गुप्तचरहरू चलखेल गरे, त्यसपछि त्यो ब्रिटिस गुप्तचरको काम गरेका गजराज मिश्र र चन्द्रशेखर उपाध्यायहरूबाट कृत्य सुगौली सन्धि गराइयो। भीमसेन थापाले दरबारले गजराज मिश्र र चन्द्रशेखर उपाध्यायलाई तोक्यो। भीमसेन थापाले दुश्मनलाई अल्मल्याउनु भनेर पठाउनु भयो, तर गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले त्यो कृत्य सुगौली सन्धि गरे हैन, जुन सुगौली सन्धिबाट नेपालले 2/3 आफ्नो भूमि बहादुर शाहकालीन समयमा एकीकरण गरेको 2/3 भूमि चाहिँ के भन्दा गुमायो। त्यसैले मैले गिरबाण युद्ध विक्रम शाहको समयको बेबी किङको यो प्रसङ्ग किन ल्याएको भन्दा त्यो बेबी किङको जो योजना थियो त्यो त्यति बेला ब्रिटिसहरू खेलेका थिए र अहिले यो बेबी किङको योजनाभित्र अमेरिकन र इन्डियनहरू खेलेका छन्। त्यसैले कस्ता राजावादीहरूले बेबी किङको बढी चर्चा गर्छन्, कस्ता राजतन्त्रवादीहरूले बढी बेबी किङको चर्चा गर्छन्? विशेष त बेबी किङको चर्चा अर्थात् नाति राजाको चर्चा बढी गर्नेमा विशेष त 58 जेठ 19 गतेको दरबार हत्याकाण्ड जुन देशी विदेशी शक्ति केन्द्रले गरेको थियो, त्यही राजा वीरेन्द्रका हत्याराहरूको शक्ति केन्द्रका अनुचरहरूले सबैभन्दा बढी नाति राजाको चर्चा र परिचर्चा गर्ने गरेका छन्। त्यसैले नाति राजाको चर्चा र परिचर्चालाई यो जोड र कोणबाट हेर्नु पर्यो। जस्तो शक्ति केन्द्रको खोजी कहाँनिर छ भने हैन, म 62-63मै तपाईँहरूलाई जान चाहन्छु। एकातर्फ 62-63मा शक्तिको केन्द्रमा एकातर्फ त्यति बेलाका नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो भने अर्कोतर्फ विद्रोही नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल। नेपाली कङ्ग्रेसले त्यति बेलाको युएसएआईडीको लगानीको मैदान विद्रोहको राप र तापबाट उठेको त्यो आन्दोलन र त्यो आन्दोलनको राप र तापबाट जो राजाका अधिकारहरू कटौती गरिएका थिए र राष्ट्राध्यक्षको रूपमा गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, राजा अधिकारविहीन रूपमा हुनुहुन्थ्यो नारायण हेटीमा। तपाईँहरूलाई याद होला, तत्कालीन नेपाली कङ्ग्रेसले पार्टीको निर्णय गरेर गणतन्त्रमा जाने हैन फैसला गरिसकेको थियो र उसले इतिहासदेखि आफूले लिँदै आएको संवैधानिक राजतन्त्रको एजेन्डालाई परित्याग गरेको थियो काङ्ग्रेसले। तर संवैधानिक राजतन्त्रको एजेन्डा परित्याग गरेर गणतन्त्रमा जाने निर्णय गरिसकेको गिरिजाप्रसाद कोइराला नेतृत्वको काङ्ग्रेसले अर्कोतर्फ बेबी किङ र बच्चा राजा भनेर फेरि बोलिरहेको थियो। हैन, एकातर्फ गणतन्त्रमा जाने निर्णय गर्ने पार्टीले र अर्कोतर्फ फेरि बच्चा राजा भनेर उनीहरू बोलिरहेका थिए। त्यो के भन्दा अमेरिकी एजेन्डा थियो, त्यसलाई राजा ज्ञानेन्द्र र युवराज पारसले ठाडै रूपमा अस्वीकार गर्नुभएको थियो। मैले योभन्दा पहिला पनि तपाईँहरूलाई यो विषयमा सायद मैले प्रस्तुत गरे जस्तो लाग्छ। जासुसीको जालो भन्ने पुस्तक लेख्नुभएका पत्रकार सरोजराज अधिकारी, सङ्कटमा चन्द्रसूर्य उहाँको अर्को पुस्तक छ। तर त्यो सङ्कटमा चन्द्रसूर्यभन्दा जासुसीको जालो पुस्तक धेरै पावरफुल र शक्तिशाली पुस्तक मानिन्छ। त्यो साइजको रूपमा सानो भए पनि, पानाको रूपमा सानो भए पनि धेरै कुराहरूको त्यसमा खुलासा गरिएको छ। स्वर्गीय सरोजराज अधिकारी अहिले तपाईँ हामी बिच हुनुहुन्न, तर उहाँले आफ्नो एउटा पर्सनल युट्युब भर्खर प्रारम्भ गर्नुभएको थियो। त्यो पर्सनल युट्युबमा उहाँले एउटा भिडियो पनि सार्वजनिक गर्नुभएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यति बेला बेबी किङ राजा ज्ञानेन्द्र र युवराज पारसलाई राजा वीरेन्द्रलाई जस्तै भौतिक रूपमा सफाया गरेर बेबी किङ राख्ने योजना थियो। त्यो देशी विदेशी शक्ति केन्द्रको त्यस अनुसार बेबी किङ अगाडि ल्याइएको थियो। म गिरबाण युद्ध विक्रम शाहको समयमा किन गएँ भन्दा कमजोर पात्रलाई राखेपछि हैन, कमजोर पात्र मार्फत विदेशी शक्ति केन्द्रलाई खेल्न सहज हुन्छ। त्यसकारण त्यो शक्ति केन्द्रका अनुचरहरू यति बेला संस्थाका नाममा उनीहरूले नाति राजाको चर्चा र परिचर्चा गरिरहेका छन्। अब उनीहरूलाई राजा ज्ञानेन्द्रपछि अब युवराज पारस उनीहरूलाई किन अस्वीकार्य छ? किन राजा ज्ञानेन्द्र र युवराज पारस परिपक्व भइसक्नु भएको छ। परिपक्व भएको व्यक्तित्वसँग शक्ति केन्द्र खेल्न सक्दैन। त्यसकारण उनीहरूले कमजोर पात्रको रूपमा र रबर स्ट्याम्पको रूपमा, जसरी गिरबाण युद्ध विक्रम शाहलाई रबर स्ट्याम्पको रूपमा प्रयोग ब्रिटिसहरूले गिरबाण युद्ध विक्रम शाह आइसकेपछि गिरबाण युद्ध विक्रम शाहलाई रबर स्ट्याम्पको रूपमा प्रयोग गरेर देशद्रोही भारदारहरूले हैन दरबार कब्जा गरे, शासन सत्ता कब्जा गरे र अपराधभरि त्यो बच्चा राजामाथि उनीहरूले चाहिँ के भन्दा थोपरे र गजराज मिश्र, चन्द्रशेखर उपाध्याय जस्ता देशद्रोहीहरू हैन त्यो बेबी किङ मार्फत खेले। ठ्याक्कै त्यही मोडालिटी हो अहिलेको बेबी। त्यति बेला दक्षिणमा ब्रिटिस शासक थियो, ब्रिटिस साम्राज्यवादले शासन गर्थ्यो भने यति बेला दक्षिणमा काला अङ्ग्रेजहरू, तिनै ब्रिटिसका अनि अनुचरहरू नरेन्द्र मोदी, अमित शाहहरू छन् भने पश्चिमको शक्तिमा त्यति बेला बेलायत थियो भने अहिले पश्चिमको शक्तिको रूपमा अमेरिका छ। फरक त्यति मात्रै हो। त्यसैले होलान् कमी कमजोरीहरू होलान्, राजा ज्ञानेन्द्र या युवराज पारसका कमी कमजोरीहरू छैनन् भन्ने प्रश्न होइन। हामीले नजिरको रूपमा संसारमा राजतन्त्र भएका मुलुकहरूलाई हामीले नजिरको रूपमा हेर्न सक्छौँ। त्यस्तै नजिरको रूपमा थाइल्यान्डको राजतन्त्र हेरौँ। थाइल्यान्डको राजकुमारका पनि कतिपय कमी कमजोरीहरू थिए नेपालका युवराज पारस शाहका जस्तै है, कमी कमजोरी नभएका होइन, सार्वजनिक रूपमा ती कमी कमजोरीहरू। तर त्यहाँको बौद्ध धार्मिक परम्परा अनुसार थाइल्यान्डका युवराजलाई एक वर्ष त्यहाँको बौद्ध गुम्बामा थाइल्यान्डको बौद्ध धर्म र सांस्कृतिक परम्परा अनुसार उहाँलाई एक वर्ष राखियो र बौद्ध शिक्षा उहाँलाई दिइयो र अहिले पनि उहाँलाई त्यो गुम्बामा निरन्तर त्यो शिक्षा चाहिँ दिइराखिन्छ। र त्यसपछि थाइल्यान्डको सेनाले आफ्नो लिगेसी राजतन्त्र राजा घोषणा गरे, किनभने परम्परा हो। एक अब अहिले मैले अघि नै भने मण्डले, कुण्डले र जगल्टेहरू यिनीहरूसँग विचार जस्तो दृष्टिकोण र विचारधाराको बहस हुँदैन, हैन। नेपाली शब्दकोश 2042 सालको नेपाली शब्दकोशमा मण्डलीको एउटा परिभाषा गरिएको छ। मण्डली भनेको छुलिया, अर्काको भलो नचिताउने, गुटको नेता भन्ने चाहिँ जो शब्दावली प्रयोग गरिएको छ। हुन त यो वैदिक शब्द हो, हैन, मण्डल भनेको, तर यसरी यो दुरुपयोग गरेपछि यसरी मण्डले शब्दको परिभाषा गरिएको छ। त्यसकारण यस खालका मण्डले, कुण्डले र जगल्टेहरू, मैले कुण्डले र जगल्टेहरू भनेको कसलाई हो भने धर्मको आवरणमा देखिने तर धर्म ग्रहण नगरेकाहरू। धर्म भनेको धारण गर्ने कुरा हो, हैन, त्यो तपाईँलाई आस्था विश्वास त्यो भित्र आत्माबाट धारण गर्ने कुरा। तर यहाँका मण्डले, कुण्डले र जगल्टेहरू भनेका त्यो धर्म पनि धारण नगरेका तर धार्मिक आवरणमा देखिनुपर्ने यो प्रवृत्ति, यस प्रवृत्तिका पात्रहरू, यस प्रवृत्तिका मैले अघि नै भने वीरेन्द्र हत्याकाण्ड गराउने केन्द्रका अनुचरहरू, हैन, यिनीहरू अहिले सबैभन्दा चर्चाको रूपमा उनीहरूले बेबी किङलाई ल्याउने गरेका छन्। तर भू राजनीतिक कता गइरहेको छ, हैन, अहिलेको विश्व परिस्थिति कता छ र स्वयं राजा ज्ञानेन्द्र र युवराज पारस ले नै 62-63मा अस्वीकार गरेको नाति राजा, यो एजेन्डा अहिले कति सम्भव छ? मैले अघि नै भने यो विचारविहीन झुन्डसँग यस विषयमा बहस, यस विषयमा समीक्षा गर्ने न क्षमता छ न उनका मालिकहरूले यिनलाई समीक्षा गर्न दिन्छन्, किनभने यी मालिकको आदेश अनुसार अब दुई चारजना साधारण मान्छेहरू एउटा भावनामा बहकिएर बोलेका हुन सक्छन्, किनभने सबैलाई चाहिँ त्यो नबनाऊ। तर प्रायोजित रूपमा जुन किसिमका सञ्चार मिडियाहरूले यो कुरा उठाएका छन्, हैन, जुन किसिमका सञ्चार मिडियाहरूले बढी चर्चा नाति राजाको चाहिँ गर्छन्, ती तिनै त्यस्ता व्यक्तिहरू विगतको समयमा जुन सञ्चार मिडियाहरूमा थिए, जुन सञ्चार मिडियाहरूमा उनीहरू आफू सम्पादक भएर त्यो सञ्चार मिडियाको एउटा प्रमुख भूमिकाको रूपमा भूमिका निभाएका थिए, उनीहरूले त्यति बेला राजा ज्ञानेन्द्र र युवराज पारसको राक्षसीकरण गर्नका निमित्त आफ्नो सम्पूर्ण शक्ति खर्च गरेका थिए र दानवीकरण गर्नका निमित्त खर्च गरेका थिए र तिनीहरूले नै त्यो एजेन्डा अहिले बढी प्रचार प्रसारमा ल्याउने प्रयत्न गरिरहेका छन्। त्यसैले बेबी किङलाई यो जोड र कोणबाट हेर्न र बुझ्न जरुरी छ। यदि तपाईँले राजा गणतन्त्रवादीहरूको निमित्त भन्नु केही छैन, किनभने गणतन्त्रवादीहरूले राजतन्त्र नै मान्दैन, हैन, र गणतन्त्रवादीहरूले हैन उनीहरूले परम्परागत संस्थाको भूमिकालाई नै स्वीकार्दैन। त्यसरी सिद्धान्तत यस विषयमा गणतन्त्रवादीहरूसँग कुनै पनि गुनासो राख्नुपर्ने जरुरी छैन र गणतन्त्रवादीहरूसँग यस विषयमा गणतन्त्रवादीहरूको आलोचना गर्नु या टिप्पणी गर्नु पनि आवश्यक छैन, किनभने गणतन्त्रवादीहरूलाई उनीहरूले परम्परागत संस्थालाई नै स्वीकार्दैन। तर जसले परम्परागत मूल्य र मान्यता अथवा त्यो संस्थालाई स्वीकार्छ, यति बेला बेबी किङ भन्ने सबैभन्दा बढी चर्चा उनीहरूले गरिरहेका छन्। यो गणतन्त्रवादीले गरेका छैनन्। गणतन्त्रवादीमा यसको चर्चा कसले ल्यायो भन्दा केपी ओलीजीले ल्याउनु भयो। एकजना पत्रकारले अन्तर्वार्ता लिनुभयो, एकजना कलाकारले यसमाथि टिप्पणी गर्नुभयो, त्यसपछि प्रधानमन्त्री र प्रधानमन्त्रीको पार्टीका महासचिवले टिप्पणी गर्नुभयो। त्योभन्दा बाहेक मैले यस विषयमा गणतन्त्रवादीहरूले टिप्पणी गरेको मैले देखेको छैन। त्यसले गणतन्त्रवादीहरू यो बहसमा छैनन्, यो बहसभन्दा बाहिर छन्, चाहे त्यो नक्कली गणतन्त्रवादी नै किन नहुन्। तर यो बहस सबैभन्दा बढी ल्याउने त्यो राजतन्त्रवादी भन्नेहरू हुन्। त्यसकारण नाति राजाको बहस ल्याउनेहरू होइन, के भन्दा पृथ्वी पथ विरोधीहरू हुन् र महेन्द्र पथ विरोधीहरू पनि हुन्। यो पनि बुझिराखौँ होइन, यो पृथ्वी पथ विरोधीहरू पनि हुन्, नेपाल एकीकरण विरोधी पनि हुन्। किनभने कमजोर पात्रलाई राजाको रूपमा राखेपछि खेल्न सजिलो हुन्छ। जङ्गबहादुरले कोत पर्व पनि त्यही कोणबाट गरेका थिए। कमजोर राजा रहेको अवस्थामा जङ्गबहादुरले विक्रम सम्वत 1903 को कोत पर्व गरे। तपाईहरुलाई यो कति याद छ? र उनीहरूले अपराधभरि राजालाई बकाउने खोपीमा राजालाई राखेर श्रीतिनको रूपमा ब्रिटिस आडमा 104 वर्ष देशको शासन गरे। 104 वर्ष देशको शासन भने पनि 7 सालबाट अहिलेसम्म 82 सालसम्म शासन राणाहरूकै हातमा छ। किनभने 58 जेठ 19 को दरबार, किन राणाहरूको हातमा छ भन्दा 7 सालपछि पनि राज्य सत्ताको मूल केन्द्र राणाहरूसँगै रह्यो। 1903 को कोत पर्व गर्दा जङ्गबहादुर राणा प्रधान सेनापति थिए भने 58 जेठ 19 को दरबार हत्याकाण्डको समयमा प्रज्वल शमशेर जबरा। फरक यति मात्रै हो। कङ्ग्रेसको नेतृत्वमा सी क्लास राणा सुवर्ण शमशेर र महावीर शमशेर थिए भने अहिले आर्जु राणा आइपुग्नु भएको छ। यति मात्रै हो। भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा ए क्लास राणा पशुपति शमशेर राणा हुनुहुन्छ, फरक यति मात्रै हो। पशुपति शमशेर राणा र धवल शमशेर राणाहरू हुनुहुन्छ, फरक यति मात्रै हो। त्यसैले मूल रूपमा नेपालको शासन सत्ताको वर्ग चरित्र 1903 को कोत पर्वको केन्द्रबाट बाहिर गएको छैन। चाहे त्यो 7 सालदेखि 17 सालसम्मको राज्य व्यवस्थाको चरित्र होस्, प्रजातन्त्रको आवरणभित्रको, अथवा 17 साल पछिको। त्यसैले त 7 सालमा राजा त्रिभुवनले, राजा महेन्द्रले अहिलेकी मोमा बडा महारानी रत्न राज्यलक्ष्मी राणासँग विवाह गर्दा त्रिभुवनले त्यो विवाहलाई अस्वीकार गर्नुभएको थियो। यो बीपी कोइरालाका तपाईँले आत्मवृत्तान्तमा हेर्न सक्नुहुन्छ। यदि अहिलेकी मुमा बडा महारानी रत्नलाई विवाह गर्ने हो भने म हिमालय शमशेरलाई राजा बनाउँछु सम्म त्रिभुवनले भन्नुभयो। त्यसपछि त्यसको लबिङ बीपी कोइरालाले गरेका थिए। भनिन्छ त्यो लबिङमा जवाहरलाल नेहरू पनि थिए। धेरैले यो भन्ने गर्छन् जवाहरलाल नेहरूको पनि त्यो लबिङ थियो। त्यसले राजा महेन्द्रले का 99.9% राष्ट्र रक्षाको रूपमा काम गर्दा गर्दै आफ्ना बुबा त्रिभुवनले राणासँग सम्बन्ध विच्छेद गर्ने जुन उहाँको चाहना थियो, उहाँले जुन रूपमा राणाहरूलाई हेर्नुभएको थियो, बुझ्नुभएको थियो, किन बाबुले हजार गल्ती भए पनि छोराको अहित चाहँदैन, त्यसलाई इन्कार गरेर राणा परिवारमा विवाह गर्नु र आफ्ना छोराहरूलाई त्यही राणा परिवारमा विवाह गराइदिनु र त्यो राणा संरचनाभित्र हैन शाहवंशीय राजतन्त्रलाई पुनः जेल्नु, यसको एउटा आन्तरिक कारण 58 जेठ 19 को दरबार हत्याकाण्ड हो। यो रूपबाट पनि हामीले हेर्नुपर्ने हुन्छ, किनभने संसारमा विदेशी गुप्तचर संस्था पारिवारिक रूपमा पनि खेल्ने गर्छ। जस्तो सोभियत सङ्घका देशभक्त नेता स्टालिन, आजको रुस स्टालिनको जग छ हैन, लेनिन र अरूको भन्दा पनि स्टालिनको नेसनालिटीमा स्टालिनलाई सम्झिन्छ। जस्तो अहिले भर्खरै रुसले आफ्नो एउटा विशाल कार्यक्रममा फेरि स्टालिनको पुनर् सम्झना गरेको छ त्यो राष्ट्रियताको दृष्टिकोणबाट, किनभने त्यो सैद्धान्तिक रूपमा कम्युनिस्ट फिलोसोफीको दृष्टिकोणबाट होइन रुसले स्टालिनलाई सम्झेको, किनभने अहिलेको रुसले फोर्थ पोलिटिकल थ्योरी अपनाएको छ। तर त्यो कुन रूपबाट सम्झन्छ भन्दा राष्ट्रियताको रूपबाट दृष्टिकोणबाट सम्झन्छ। जस्तो चीनले माओलाई राष्ट्रियताको दृष्टिकोणबाट सम्झन्छ, किनभने अहिलेको चीनले सांस्कृतिक क्रान्ति होइन, ताओ र कन्फ्युसियस बोकेको छ। त्यसैले यो जोड र कोणबाट हेर्दा, यो जोड र कोणबाट तपाईँको चाहिँ हेर्दाखेरि राजा महेन्द्रले राणा परिवारसँग जो त्रिभुवनको इच्छा विपरीतको सम्बन्धलाई निरन्तरता दिनुभयो, त्यो इतिहासले 58 जेठ 19 को दरबार हत्याकाण्डसम्म आइपुग्दा इतिहासले त्यसलाई गलत साबित गरेको छ। मैले यहाँ कहाँनिर भनेको, किनभने पारिवारिक रूपमा पनि उनीहरू खेल्छन्। जस्तो स्टालिनको छोरी मार्फत सिआइए खेलेको थियो, होइन, स्टालिनको छोरी मार्फत खेलेको थियो, स्वयं स्टालिनको विरुद्ध छोरीलाई प्रयोग गर्यो सिआइएले। तपाईँले कति हेर्नु, क्रिस हनीको बौला मान्छेको अभिनय गरेर चाहिँ के भन्दा हत्या गरेर खोजिएको थियो। तपाईँहरूलाई यो संसारको तपाईँले चाहिँ इतिहास हेर्नुहोस्, होइन, सिक्किममा सिआइएले एकातर्फ तपाईँको चाहिँ राजा चोग्याललाई पनि उसैले बिहा गराइदिएको थियो भने लेन्डुपलाई पनि उसैले बिहा गराइदिएको थियो र ती दुईटी महिला मार्फत कन्फ्रन्टेसन गराएको थियो। सिक्किमको इतिहास तपाईँले हेर्नुहुन्छ भने, सिक्किमको राजपरिवारभित्र तपाईँले इतिहास हेर्नुहुन्छ भने, तपाईँले अफगानिस्तानको राजपरिवारभित्र हेर्नुहुन्छ भने स्वयं राजा जाहिर शाहका ज्वाइँ दाउदलाई र किनभने जस्तो मुस्लिममा आफ्नो भतिजोलाई छोरी दिइन्छ, जस्तो जाहिर शाहले भतिजोलाई दिएका थिए छोरी, र स्वयं छोरी र ज्वाइँलाई नै प्रयोग गरिदियो जाहिर शाहको विरुद्ध। यो तपाईँहरूलाई कति हेक्का छ। जाहिर शाहको राजा जाहिर अफगानिस्तानमा राजा जाहिर शाहको विरुद्ध छोरी र ज्वाइँलाई नै प्रयोग गरिदियो सिआइएले र दाउदलाई प्रयोग गरेर राजा जाहिर शाहलाई विस्थापन गरिदियो, किनभने सेनाले दाउदलाई बोक्यो। पछि दाउद पनि मारिए, पछि बारबरा कर्माल आए सोभियत सङ्घको बलमा, बारबरा कर्माललाई विस्थापन गरेर अमेरिकाले तालिबान खडा गर्यो। यो इतिहास हेर्नुहोस्, परिवारभित्र सिआइएले यसरी घुसपेट गरेको थियो। त्यसैले नेपालको राणा परिवारभित्रबाट इन्डो पश्चिमा केन्द्रको घुसपेट शाह राजतन्त्रभित्र पुनः निरन्तरता भयो। अब यहाँ धेरैले भन्ने गर्छन् त्रिभुवनको विषय, त्यसकारण त्रिभुवनले यो देश भारतले बुझाउन खोजेका थिए आदि, यो सबै के भन्दा कन्सपिरेन्सी थ्योरी हो, होइन, सबै कन्सपिरेन्सी थ्योरी। त्रिभुवनले देश कसरी जोगाएका थिए तपाईँहरूले बीपी बाइबल काङ्ग्रेस पुस्तकमा हेर्नुहोला। त्यति बेलाको भारतको द हिन्दूमा नेहरूले पठाएको प्रस्तावलाई त्यति बेलाका परराष्ट्र मन्त्री डाक्टर दिल्लीरमण रेग्मी मार्फत कसरी अस्वीकार गरिएको थियो। त्यसकारण जुन त्रिभुवनप्रति यहाँ जुन किसिमको कन्सपिरेन्सी थ्योरी फैलाएको थियो नितान्त गलत छ। एउटा यो मलाई लाग्छ पुरुषोत्तम बस्नेतले नेपाली कङ्ग्रेसको इतिहास भाग 1 मा लेख्नु भएको छ, यसलाई मैले बीपी बाइबल कङ्ग्रेसमा इभिडेन्ससहित राखेको छ। हामी तथ्यभन्दा बाहिर कथ्यमा हामी लेख्दैनौँ र बोल्दैनौँ पनि, यो कुरा हेक्का राख्छौँ, हामीले तथ्यमा मात्र बोल्छौँ। त्यसमा 7 सालमा त्रिभुवनलाई एउटा प्रस्ताव पठाएछन् मोहन शमशेरले, अहिलेका पशुपति शमशेरका हजुरबुबा, होइन, उनले सेनाको सहसेनानी मार्फत पैसाको प्रस्ताव पठाए। राजा त्रिभुवनले त्यति बेलाको 3 लाख त्यसलाई अस्वीकार गर्दै मोहन शमशेरलाई जवाब पठाउनु भयो, मेरो तिमीसँग कुनै पनि गुनासो छैन, मेरो नीतिगत असहमति जङ्गबहादुर राणाको कोतपर्वसँग हो, होइन। यो प्रश्न छ पुरुषोत्तम बस्नेतको नेपाली कङ्ग्रेसको इतिहासमा तपाईँले हेर्नुहोस्, प्रश्न रूपमा छ यो। त्यसैले मैले यो यत्रो फेरस्त ल्याएको कुन आज जो जसले बेबी किङको चर्चा ल्याइरहेका छन्, त्यो बेबी किङको चर्चा जसरी गिरबाण युद्ध विक्रम शाहलाई बेबी किङको रूपमा राखेर ब्रिटिसहरू कृत्य सुगौली सन्धि गर्ने गजराज मिश्र र चन्द्रशेखर उपाध्याय जस्ता देशद्रोहीहरू मार्फत खेलेका थिए। सम्भवतः गजराज मिश्र खोज्दै जाने हो भने रविन्द्र मिश्रजीको हैन लिगेसी भेटिन्छ होला, अथवा त्यति बेलाका चन्द्रशेखर दाहालको इतिहास खोज्दै जाने हो भने पुष्पकमल दाहालको लिगेसी भेटिन्छ होला। किनभने काभ्रेतिर कुनै समय कुलपूजा गर्न पुष्पकमल दाहाल पुगेको देख्दा उहाँको त्यो लिगेसी चन्द्रशेखर दाहालसम्म पुगेको हुनसक्छ। जस्तो योभन्दा पहिला बित्नुभयो, सायद उहाँ 46 सालको समयमा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो शैलेन्द्र कुमार उपाध्याय, उहाँ चन्द्रशेखर दाहालकै सन्तति हो हैन, पछि बित्नुभयो हैन। मरिचमान प्रधानमन्त्री हुँदा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो शैलेन्द्र कुमार उपाध्याय, उहाँ चन्द्रशेखर दाहालकै सन्तति हो। त्यसकारण यसरी यस प्रकारका ब्रिटिस अनुचरहरू बेबी किङ मार्फत गिरमाणयुद्ध विक्रम शाहकै समयमा प्रवेश गरेका थिए। यो बुझिराख्ने, किनभने कमजोर पात्रसँग उनीहरूलाई खेल्न सजिलो हुन्छ, त्यो के भन्दा स्ट्याम्प प्याडको रूपमा प्रयोग हुन्छ। त्यसले अहिले नाति राजा भनेर चर्चा र परिचर्चा गर्नेहरूले ठ्याक्कै त्यही पुर्याउन खोजेको। यो कुरा आम नेपालीहरू र विशेष त राज संस्था नेपाल एकीकरणको लिगेसीको निरन्तरता रहोस् भन्नेहरूले बुझ्नुपर्ने कुरा हो यो। मैले अघि नै भने यो गणतन्त्रवादीहरू यो विषयको बहसमा छैन, किन गणतन्त्रवादीहरू त परम्परागत तपाईँको के भन्दा उसले संस्था नै मान्दैन, उसले परम्परागत मूल्य मान्यता नै मान्दैन। त्यसले यो विषयमा सबैभन्दा बढी को हो भन्दा राजतन्त्रवादीहरू प्रवेश गरेका। र यति बेला जब राजतन्त्रको ग्राफ उठ्यो, यो विषयलाई किन बहसमा ल्याइएको छ? यो विषयलाई किन बहसमा ल्याइएको छ भने दुई तिनवटा कोणबाट, जस्तो इन्डियनहरू दुई तिनवटा भारतका काला अङ्ग्रेजहरू हैन, भारतका काला अङ्ग्रेजहरू, अहिलेको भारतको शासन भनेको काला अङ्ग्रेजहरूको शासन हो। 1947 भन्दा पहिला भारतमा गोरा अङ्ग्रेजहरूको प्रत्यक्ष शासन थियो। 1947 पछि इन्दिरा गान्धीको केही समय सोभियत गठबन्धनसँग जोडिएर अलिकति अलगाव भए पनि त्यसपछिको 1991 पछि निरन्तरता दिएको शासन काला अङ्ग्रेजहरूको शासन हो। 1947 भन्दा पहिला प्रत्यक्ष सेता अङ्ग्रेजको थियो भने अघोषित रूपमा अहिले काला अङ्ग्रेजले गरेका छन्। नरेन्द्र मोदी र अमित शाहहरूको शासन पनि काला अङ्ग्रेजका गुलामहरूको शासन हो हैन। त्यसकारण यो काला अङ्ग्रेजहरू दुई कोणबाट खेलेका छन्। जस्तो आरएसएस पनि काला अङ्ग्रेजहरूले 1925मा, सेता अङ्ग्रेजहरूले 1925मा गठन गरिदिएको सङ्गठन हो राष्ट्रिय स्वयंसेवक सङ्घ। यता उनीहरूले मुस्लिम लिग गठन, मुस्लिम लिग पनि ब्रिटिसहरूले नै गठन गरे एन्टी हिन्दू नारामा, र आरएसएस पनि ब्रिटिसहरूले नै गठन गरे के भन्दा एन्टी मुस्लिम र एन्टी कम्युनिस्ट नारामा। त्यसले मुस्लिम लिग र राष्ट्रिय स्वयंसेवक सङ्घको लगानी एउटैको, त्यो ब्रिटिसले गठन गरिदिएको, सेता अङ्ग्रेजले गठन गरिदिएको आरएसएसको जगको पार्टी हो अहिलेको भारतीय जनता पार्टी। त्यसकारण यो काला अङ्ग्रेजहरूको शासन हो भारत। र काला अङ्ग्रेजहरू अहिले कहाँनिर खेलिरहेका छन् भने हैन, काला अङ्ग्रेजहरू यता राजतन्त्रको ब्यानरमा उनीहरू बच्चा राजाको हैन बेबी किङको अवधारणा अन्तर्गत उनीहरू चाहिँ यता खेल्न खोजेका छन् भने यता उनीहरू पार्टीभित्र हिन्दू गणतन्त्रको नाममा, यो दुईटा जोड र कोणबाट काला अङ्ग्रेजहरू क्रियाशील रहेका छन्। त्यसकारण राजावादी आवरणमा अथवा राष्ट्रवादी आवरणमा जो जसले नाति राजाको चर्चा र परिचर्चा अहिले बढी के भन्दा छदम रूपमा उनीहरूले राजावादी आवरणमा गर्न खोजिरहेका छन्, ती तिनै काला अङ्ग्रेजका अनुचरहरू हुन् जो राजा वीरेन्द्रका हत्याराहरू पनि हुन्। यो आम नेपालीहरूले बुझ्न जरुरी छ हैन। तर अब परिस्थिति कहाँ छ? काला अङ्ग्रेजका दासहरूले एउटा बुझ्नुपर्ने कुरा, तर फरक छ। भू राजनीति, विश्व राजनीति बहुध्रुवतर्फ गएको छ। यो 58 जेठ 19 को जस्तो अमेरिकन एकल ध्रुव रहेको अहिलेको विश्व व्यवस्था होइन। न त 46 सालभन्दा अगाडिको दुई ध्रुवीय विश्व व्यवस्था सोभियत सङ्घ र अमेरिका थियो, न त 1950 भन्दा अगाडिको ब्रिटिसहरू साम्राज्य रहेको विश्व व्यवस्था। यो अहिलेको विश्व व्यवस्था बहुध्रुवतर्फ ध्रुवीकरण भएको विश्व व्यवस्था। जस्तो मुस्लिम विश्वमा इरानको उदय भएको छ, एसियामा चीनको उदय भएको छ। अब भर्खरको भारत चीन जो छोटो समयको युद्ध भयो, भारतको अमेरिकी आणविक केन्द्र ध्वस्त हुने भइसकेपछि, यो युद्धमा पाकिस्तानले ध्वस्त गर्ने भइसकेपछि यो हतार हतार युद्धविराम गरायो ट्रम्पले। किन भन्दा संसारभरि अमेरिका नाङ्गिने भयो। अमेरिकाको एउटा मुख्य व्यापार भनेको हतियार पनि हो, यो बुझिराख्नु। संसारभरि युद्ध गराएर एउटा मुख्य अमेरिकाको स्रोत भनेको हतियार हो, त्यो सबै नाङ्गिने भयो हैन। चिनिया हतियारका सामु अमेरिकन युद्ध सामग्रीहरू निरीह भए। त्यसकारण हतार हतार हैन पहलगाम घटना घटाएको सिआइएले हैन जसरी हिन्दू मुस्लिम नारामा यो युद्ध गर्न उक्साएको थियो, अन्तत 4 दिनको युद्धमा जब अमेरिकन हतियारहरू, अमेरिकन युद्ध सामग्रीहरू अथवा अमेरिकन आणविक शस्त्रास्त्र, किनभने सन् 2005 को भारत अमेरिका आणविक सम्झौतापछि भारतमा अमेरिकनहरूले आणविक केन्द्र बनाएका थिए, त्यो ध्वस्त हुने भइसकेपछि उनीहरूले युद्ध विरामको एउटा नाटक मञ्चन गरे। यो बुझ्यो। त्यसले भारत यति बेला 1962 को जवाहरलाल नेहरू जो चीनसँग युद्ध गरेका थिए, ठ्याक्क त्यही कन्डिसनमा छ भारत। र यो युद्धले भारत अब संसारको कुनै शक्ति राष्ट्र होइन, तर जनसङ्ख्या धेरै भएको हुनाले बजार मात्रै हो। यो युद्धले सिद्ध गरेको अवस्था छ, यो युद्धले प्रमाणित गरेको अवस्था हो। त्यसले चीनको उदय वैश्विक रूपमा मात्र होइन, आणविक रूपमा पनि भइरहेको अवस्था, किनभने भूराजनीति बदलिसक्यो। यो भारत पाकिस्तान युद्धपछि दक्षिण एसियाको मात्र होइन, विश्वकै एउटा भूराजनीतिमा फेरि नयाँ खालको बहस चाहिँ सिर्जना भयो। यो अवस्थामा 58 जेठ 19 को दरबार हत्याकाण्ड जो चीन लक्षित गरिएको थियो, त्यो गिरोहले चाहँदैमा बेबी किङ पुनर्स्थापना हुन सक्दैन। त्यो 3 करोड नेपाली जनता पक्षमा भए पनि हुन सक्दैन। त्यति मात्र होइन, त्यति मात्र होइन, जुन रूपमा दक्षिण एसियाको राजनीतिक फेरबदल भएको छ, अब दक्षिण एसियाका साना राष्ट्रहरूमा भारत राजनीतिक रूपमा कुनै पनि निर्णय गर्न सक्ने अवस्थामा छैन। तपाईँ श्रीलङ्का, मालदिप्स, पाकिस्तान, बङ्गलादेश मात्र होइन, नेपालमा पनि भारतले चाहेर अब राजनीतिक परिवर्तन हुन सक्दैन। किनभने यो 2027 साल होइन इन्दिरा गान्धीले नाकाबन्दी लगाउँदा, अथवा यो 2046 साल होइन राजीव गान्धीले नाकाबन्दी लगाउँदा, यो 2058 जेठ 19 होइन अटल बिहारी वाजपेयीले दरबार हत्याकाण्ड गराउँदाको भाजपाको नेता, यो 2072 साल होइन नरेन्द्र मोदीले नाकाबन्दी लगाउँदाको अवस्था हो। नेपाल बीआरआई फ्रेमवर्कमा प्रवेश गरेर अगाडि बढिसकेको अवस्था हो। पाकिस्तान, मालदिप्स, श्रीलङ्का, नेपाल सार्क राष्ट्रका, सार्कमा रहेका 8वटा राष्ट्रहरू होइन, जसमा के भन्दा अफगानिस्तान पनि छ। अब बलुचिस्तानबाट अफगानिस्तान पनि के भन्दा जोडिँदैछ, किन त त्यो बिआरआईबाट चाहिँ बाहिर चाहिँ अफगानिस्तान चाहिँ भाग्न सक्ने अवस्था छैन। उता रुस छ, यता पाकिस्तान छ, होइन, यता अफगान क्वाड छ। अफगान क्वाडले अफगानिस्तानलाई घेरिसकेको छ के भन्दा सैन्य दृष्टिकोणबाट। त्यसले अफगानिस्तानमा अब धेरै अमेरिकनहरूलाई खेल्ने स्पेस चाहिँ छैन, होइन, भू राजनीतिक दृष्टिकोणबाट हेर्ने हो भने। यो अवस्थामा नेपाल होइन इन्डो पश्चिमा केन्द्रको नियन्त्रित घेराभित्र नेपालको राजनीतिक परिवर्तन अब हुन सक्दैन। एक, त्यसकारण बेबी किङ असम्भव छ नेपालमा। यो विशेष त बेबी किङको बहस ल्याउने मण्डले, कुण्डले र जगल्टेहरूले यो कुरा बुझ्न जरुरी छ। अर्को रह्यो राजाको पुनर्स्थापना। राजाको पुनर्स्थापना र व्यवस्थाको निरन्तरता। कस्तो व्यवस्था? राजाको पुनर्स्थापना सेनाले आफूलाई करेक्सन गरेर दरबार हत्याकाण्डको घेराभन्दा बाहिरबाट हो, त्यो घेराभित्र राजाको पुनर्स्थापना सम्भव छैन। र या त मुलुक महेन्द्र मोडल हो या त मुलुक यी पार्टीहरूको विघटन र यो सेनाको पनि विघटन, त्यो अवस्थामा मुलुक सीमानुक मोडलतर्फ जान सक्छ। किनभने भू राजनीतिले पनि त्यतातर्फ धकेलेको छ। मैले भने भू राजनीति मजाक होइन। भू राजनीतिकलाई मजाक सम्झियो भने अझ साना राष्ट्रहरू त यस विषयमा अत्यन्त संवेदनशील रहनुपर्छ। भू राजनीतिले पार्टी त केही पनि होइन, पार्टीका सङ्गठनका के के कुरा, भू राजनीति उथल पुथलले त तपाईँको नक्सा नै बदलिदिन्छ। अब युक्रेनको नक्सा बदलिँदैछ होइन, तपाईँ शीतयुद्धकालमा हेर्नुहोस् कति देशका नक्साहरू गायब भए, कति बदलिए होइन भने। तपाईँ हेर्नुहोस् कम्बोडियाको सेना नै विघटन भयो होइन, किनभने सिआइएले त्यति बेला नरोत्तम सिमानुकलाई फाल्नको निमित्त के भन्दा सेना प्रयोग गरेको थियो। जस्तो अफगानिस्तानको सेना नै पुरानो विघटन भयो, सिआइए के भन्दा स्वयं जाहिर शाहका ज्वाइँ मार्फत खेलेको थियो। त्यसैले संसारको बदलिँदो भू राजनीतिलाई मध्यनजर गरेर होइन सम्बन्धित देशका राजनीतिज्ञहरू र सम्बन्धित देशको सेनाले परिस्थितिलाई काबुमा राख्न सकेन भने त्यस्ता संस्थाहरू विघटन हुन्छन् होइन, विघटन हुन्छन् र नेपालको अवस्था त्यसको नजिक छ होइन। नेपालको अहिलेको तपाईँको चाहिँ भू राजनीति त्यसको नजिक छ। त्यसैले यो माओवादीले बीजेपी र आरएसएस जस्ता काला अङ्ग्रेज र भारतका सत्ताधारीको संरक्षणमा बसेर 12वटा शब्द घोकाएको थियो। साम्राज्यवाद, विस्तारवाद, सामन्तवाद, महान अग्रगामी छलाङ, अग्रगामी छलाङ, कार्यनीति, रणनीति, प्रतिक्रियावादी, प्रतिगामी, यी शब्दहरू 62-63 पछि कण्ठ गर्थे माओवादीका क्याडरहरूले। बिचरा तिनलाई के थाहा, रको हेडक्वार्टरबाट भारतले चलाएका सीमापार आतङ्ककारीहरूको हामी त्यो मिसनमा प्रयोग भएका छौँ भन्ने कुरा। त्यसैले अहिलेका राजावादीहरूलाई पनि यो थाहा नहुन सक्छ, तलका सर्वसाधारणहरूलाई भनेको है मैले, सर्वसाधारण राज संस्थाप्रति आस्था राख्ने जनमतलाई अहिले मैले नेतृत्व तहमा अहिले जो हिँडेका छन् मैले त्यो तहलाई भनेको होइन, उनीहरूलाई यो जानकारी नहुन सक्छ। त्यसैले प्रश्न बेबी किङको होइन, मैले भने नेपाल एकीकरणको लिगेसी, नेपालको राजतन्त्रको व्यवस्थापन हो त्यो। अब यहाँ ज्ञानेन्द्र हुँदैन, युवराज पारस हुँदैन र हृदयेन्द्र हुन्छ भन्ने कुरा होइन। हो, कमी कमजोरी छन् भने त्यसको समीक्षा गर्नुपर्छ र त्यो कमी कमजोरीलाई मैले अघि नै तपाईँहरूलाई जस्तो मैले थाइल्यान्डको राजतन्त्रको उदाहरण किन दिएँ, थाइल्यान्डको युवराजको उदाहरण किन दिएँ भने एक वर्ष गुम्बामा राखेर राजा घोषणा गरियो, त्यो किसिमले गर्न सकिन्छ। वैदिक विधि, वैदिक परम्परा, नेपालको संस्कार होइन, नेपाल पुनः एकीकरणको वैदिक जग त्यसका आधारमा हुन सक्छ। तर यो परम्परालाई कट गरियो भने यसलाई नजिर बनाएर फेरि विदेशीहरू यहाँ मार्फत खेल्न खोजेका छन्। तपाईँहरूलाई कति याद छ, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी जो अमेरिकन युथ काउन्सिलले गठन गर्यो, तथापि केही कन्फ्रन्टेसनका कारण रवि लामिछाने जेलमा छन्, शक्ति केन्द्र क्रस गर्दाको अवस्थामा त्यो एउटा पार्ट हो। उनीहरूले वीरेन्द्रकी नातिनी राजा भनेर चाहिँ बढी प्रोपागन्डा ल्याएका छन्। केही समय पहिला आरएसएसका मा काम गर्ने एजेन्टहरूले होइन, गिरबाण युद्ध विक्रम त रणबहादुर शाहको यतापट्टिको छोरा हुन्, त्योभन्दा अगाडिको नवीन जङ प्रकाश शाह त्यतापट्टिकोबाट राजा बनाउनु पर्छ भनेर आरएसएसले बहस चलाएको पनि तपाईँहरूले सुन्नुभएको होला। ती पनि राजावादी र राष्ट्रवादी आवरणमा छन्, सबैभन्दा बढी रविन्द्र मिश्रहरूलाई बोक्छन्। त्यो कसैले लेखाएको, कुनै एउटा सामान्य पात्र मार्फत त्यो केन्द्रले फालेको, त्यो व्यक्ति महत्त्वपूर्ण कुरा होइन। कहिलेकाहीँ शक्ति केन्द्रले आफ्नो इन्फर्मेसनहरू फाल्दाखेरि लो लेभलका पात्रहरू मार्फत पनि फाल्ने गर्छ। हामीले अत्यन्त मिहिन ढङ्गबाट हेरेका छौँ। हेर्नुहोस्, त्यसले यो बहस होइन, यो बहस प्रारम्भ गरिसकेका छन् उनीहरूले। वीरेन्द्रका नातिनीदेखि होइन, उनीहरूले गिरबाण युद्ध विक्रम शाह भन्दा उता यो के भन्दा विवादमा ल्याउनको निमित्त, यो विवादमा ल्याउने विषय होइन नि, यो विवादमा ल्याउनको निमित्त, विवादमा ल्याउने र राज संस्थाको एजेन्डालाई सदाको निमित्त समाप्त गरिदिनका निमित्त राजावादी आवरणमा र हिन्दूवादी आवरणमा यी एजेन्टहरू क्रियाशील रहेका छन् र सबैभन्दा बढी यो बेबी किङ बोक्ने आरएसएसका काला अङ्ग्रेजहरू छन्। यो कुरा महाराजधिराज युवराज पारस लगायतले बुझ्न जरुरी छ। किन बदलिएको छ भू राजनीति? यो पार्टी त रहँदैन, हैन? पार्टी त के भन्दा विघटन हुन्छ नि, पार्टी भनेको अब पुनर्गठन हुने हो, अर्को पात्र आउला त्यहीँभित्रबाट। अहिलेको संरचना चाहिँ के भन्दा विघटन, कम्बोडियामा पनि यही भएको थियो भने पोलपोट अहिले छैनन्, हैन? पुनर्गठन भएर आएको हो, त्यति बेला पुनर्गठित भएर आउने हो, हैन? त्यसले बेबी किङको चर्चा र बहसलाई यो जोड र कोणबाट हेर्न जरुरी छ। यो कसले ल्याएका छन् भन्दा जो कृत्य सुगौली सन्धि गर्ने गजराज मिश्र र चन्द्रशेखर उपाध्याय जस्ता, हैन, तिनका अनुयायीहरूले ल्याएका छन् यो बेबी किङको कुरा। राजा वीरेन्द्रको हत्या केन्द्रसँग जोडिएका, हैन, ती रक्त पिपासुहरूले ल्याएका छन् यो बेबी किङको चर्चा र परिचर्चा। त्यसले यो जोड र कोणबाट आम राज संस्था र श्रीपेच सहितको नेपाल एकीकरणको लिगेसी चाहनेहरूले सोच्न र विचार गर्न जरुरी छ। अनि त्यसले प्रश्न बेबी किङ प्रश्न फलानु या ऊ भन्ने हो भने यदि राज संस्थाको निरन्तरता हो भने राजा ज्ञानेन्द्र हुनुहुन्छ, युवराज पारस हुनुहुन्छ, सरासर उहाँ त राजा हुनुहुन्छ नै नि त, हैन? उहाँको त राजा हुने पालो त आउँछ नि, तर हतार हतार बेबी किङ भनेर किन भन्नु पर्यो? किनभने कमजोर पात्रलाई राखेर विदेशी शक्ति केन्द्रले स्ट्याम्प प्याडको रूपमा प्रयोग गर्नका निमित्त हो। र यो राजा ज्ञानेन्द्रले 62-63 अस्वीकार गरेको कुरा हो। र यो कुरा राजदरबारका सैनिक सचिव विवेक शाहले दोस्रो जो पुस्तक निकाल्नुभयो त्यसमा चाहिँ लेख्नु भएको छ। अघिल्लोमा त उहाँले लेख्नु भएको छैन राजाले बेबी किङ अस्वीकार गरेको कुरा। कटवालले त यो कुरा धेरैसँग भन्दै हिँडेका छन्, हैन? भनेपछि यति बेला फेरि बेबी किङको चर्चा ल्याउनेहरूले के बुझ्न जरुरी छ भने यो युग तिमीहरूको युग होइन, युग बदलिएको छ, संसारको भू राजनीति बदलिएको छ र दक्षिण एसियाको भू राजनीति पनि भर्खरै भएको 4 दिने भारत पाकिस्तान युद्धपछि, हैन, यसले नयाँ बहस सिर्जना गरेको छ। अब यो सेना चिनिया सैन्य सामग्रीका अगाडि 4 दिन टिक्न नसकेको भारतीय सेनाका भारतबाट हतियार ल्याएर आफ्नो सुरक्षित देखेको यो सेना के अब सुरक्षित रहन सक्छ? इन्डो अमेरिकन क्याम्पबाट सुरक्षित रहन सक्छ? सेनाका जनरलहरूले यस विषयमा के समीक्षा गरेका छन्? यो आधा अङ्ग्रेजी आधा नेपाली बोलेर टेलिभिजनमा आफ्नै सेनाका मान्छेलाई अन्तर्वार्ता दिए जस्तो होइन, हैन? यसकारण यो बुझ्नु जरुरी छ, हैन? बदलिएको छ युग। यो अहिलेको बेजिङ बेत्रावती सन्धिकालको बेजिङ होइन, पेकिङ त्यति टाढा छैन। अहिलेको हिमालय पार आइसकेको छ, त्यो पनि बिआरआईसँग जोडिएर। यसबारेमा के समीक्षा गरेको छ सेनाले? त्यसकारण यो 58 जेठ 19 होइन, यो हेक्का राखोस् सेनाले, हैन? र समयमा समीक्षा गरेनन् भने यस्ता सेनाहरू विघटन हुन सक्छन् संसारमा, हैन? संसारमा राजतन्त्र छोड्दा कम्बोडियाको सेना विघटन भयो, अफगानिस्तानको सेना विघटन भयो, नेपालको सेना पनि विघटन हुन सक्छ, तर राजतन्त्र पुनर्स्थापना 58 जेठ 19 को घेराबाट हुन सक्दैन। त्यसकारण सेनाभित्र रहेका वर्तमान र भूतपूर्व जनरलहरूले समीक्षा गर्न जरुरी छ। पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसी बोक्ने अबको अवस्था जङ्गबहादुरको लिगेसीबाट राजतन्त्रको पुनर्स्थापना हुन सक्दैन। पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीबाट राजतन्त्रको पुनर्स्थापना, यो कुरा हेक्का राख्न जरुरी छ। भू राजनीतिले त्यो कुरा दिँदैन। त्यसले बेबी किङको चर्चा अर्थात् हृदयेन्द्र राजाको चर्चा, हृदयेन्द्र राजा त उहाँ त सरासर राजा त भइहाल्नुहुन्छ त, हैन? ज्ञानेन्द्र पारस हृदयेन्द्र। यदि परम्परागत तपाईँलाई राज संस्था पुनर्स्थापनाको बहस तपाईँको चाहिँ के भन्दा लैजाने हो अथवा राज संस्था पुनर्स्थापनाको कुरामा त उहाँ त सरासर हुनुहुन्छ। त्यसकारण यो गणतन्त्र राजाले त्यही बेबी किङ अस्वीकार गरेर, सांस्कृतिक राजा अस्वीकार गरेर सेनाले ल्याएको गणतन्त्र, यो प्रचण्ड गिरिजाप्रसाद या शेरबहादुरहरूले ल्याएको गणतन्त्र हो। मैले तपाईँलाई अघि नै भने, एकातर्फ काङ्ग्रेस पार्टी गणतन्त्रमा जाने निर्णय गरेको छ, अर्कोतर्फ गिरिजाप्रसाद कोइराला बेबी किङ बोक्दै हिँडेका छन्, होइन? जब पार्टी गणतन्त्रमा जाने निर्णय गरेको छ भने बेबी किङ उनले चाहिँ कसको आडमा बोके? तपाईँहरू आफै बुझ्नुहोस्। र अहिले यो बोक्नेहरू को हुन्? त्यही गिरिजाप्रसाद कोइरालाका अनुयायीहरू। अनि बाह्र बुँदेको विरोध गर्ने गिरिजाप्रसाद कोइरालाले बोकेको बेबी किङ बोकेर हिँड्ने कुन नैतिक धरातलमा हृदयेन्द्र राजा भन्दैछन् यी कुण्डले मण्डले र जगल्टेहरू, जवाब छ तिमीहरूसँग? त्यसकारण आम जनसमुदायले यो कुरा बुझ्न जरुरी छ। धन्यवाद।